नेपालको टिकटक हामी आयुष एलिजाले गर्दा चलेको छ, यो हामीले भनेका होइनौँ, तिनै एलिजाले भनेकी हुन्। र नेपालका सबै मान्छेहरू अनि छक्काहरू पनि हाम्रै बारेमा भिडियो नबनाएसम्म खानै पुग्दैन, यो पनि तिनै एलिजाले भनेकी हुन्। आयुषले आफ्नो आमाको बारेमा टिकटक लाइभमा केही बोलेपछि आयुषको आमा नानुले पनि टिकटक लाइभमा आएर आयुषलाई केही कुरा सुनाएकी थिइन्। अहिले आयुष एलिजालाई गालीको वर्षा भइरहेको छ। यी सब कन्ट्रोभर्सीहरू किन भए वा बनाइए, आउनुहोस् हेरौँ सुरुबाटै आयुष एलिजाको भेट, लभ र अहिलेसम्म। नेपालका फेमस टिकटकर आयुषले एलिजासँग टिकटकबाटै भेटे, लभ पनि गरे। एलिजा बस्ने दुबईमा गएर इङ्गेजमेन्ट पनि गरे। अहिले दुईटै सँगै बस्छन् काठमाडौँमा। करिब 2 वर्षभन्दा धेरै टिकटकमा लभ परेपछि दुबईमा आफ्नै हजुरआमा र मामासहित गएर इङ्गेजमेन्ट गरेका थिए आयुषले। त्यहाँ आयुषकी आमा भने देखिएकी थिएनन्। आयुषले बोलाएनन् वा बोलाउँदा पनि गएनन्, यो कुरा उनीहरूले जानुन्। आयुष र एलिजा भने टिकटक भिडियो मात्र बनाउँदैनन्, उनीहरू मोडेल, बिजनेसम्यान र समाजसेवी पनि हुन्। भूकम्प जाँदा कोही पनि नपुगेको ठाउँमा गएर आयुष एलिजाले राहत वितरण गरेका थिए। दुबईको सुख शैलमा हुर्केकी एलिजाले नेपालको अति नै दुर्गम, जहाँ नेपाल सरकारका कर्मचारीहरू पुग्दैनन्, त्यहाँ पुगेर राहत वितरण गरेका थिए। यो सब किन गरिन् एलिजाले, यो तपाईँ नै छुट्याउनुहोस्। अहिले टिकटकमा गिफ्ट मागेर भिख मागेको भन्दै डिजिटल भिखारी भन्दैछन् आयुष एलिजालाई। एलिजाको कुरा गरौँ भने एलिजा मेहन्दी आर्टिस्ट र मोडेल पनि हुन् भने आयुष पनि मोडेल, एक्टर र सर्जक हुन्। एलिजाको बुवाको दुबईमा ठुलो व्यापार छ, करोडौँको कारोबार छ, तर आयुषसँग भने आयुषको बुवा समेत छैनन्। आमा पनि अलग बस्दै आएकी छन्। हजुरआमा र मामासँग बस्दै आएका छन् आयुष। अहिले आफ्नै मेहनतले यहाँसम्म पुगेका हुन् आयुष। उनी खासमा अरू जस्तो मिडियामा आएर मिडिया ट्रायल गर्न चाहँदैनन्। उनी भन्छन्, जहिले मलाई मिडिया चाहिएको थियो तब मिडिया कुनै पनि पत्रकारले मलाई साथ दिएनन्, अब म आफै मिडियाबाट टाढा बस्छु। अब कुरा गरौँ कन्ट्रोभर्सीको। एक दिन आयुष एलिजाले आफूले पहिले नै घर किनेको तर अहिले रेडी भइसकेपछि मात्र आफ्ना फ्यानहरूलाई देखाउँछन् अनि सुरु हुन्छ कन्ट्रोभर्सी। उनले 3 तलाको ठुलो बङ्गला किनेका छन्। यति ठुलो घर किनेको देखेर सबै चकित पर्छन्। आयुषले लाइभमा आएर आफ्ना नयाँ पुराना कुराहरू सम्झिँदै आफ्ना फ्यानहरूलाई सुनाउँदै गर्दा आफ्नो आमाको बारेमा पनि बोल्दै भने, टिकटकमा आउनुभन्दा पहिले मलाई कस्तो गर्नुभएको थियो, मुद्दा यताउता यो सब घरायसी कुरा मैले यहाँ भनेर हुँदैन, तपाईँले पुराना कुराहरू बिर्सिएर आएपछि मैले तपाईँलाई अझै पनि पाल्छु। उनलाई फ्यानहरूले हजुरआमा र आफ्नो रुम छ, खै त आमाको रुम भन्दै सोधेका थिए। त्यसपछि यी सब कुराहरू आएका थिए। त्यसपछि आयुषको आमा नानु लाइभमा आएर आफ्नो बेलीविस्तार लगाउँदै आयुष जन्मेदेखि 6 दिनको आफू विधवा भएको र आयुषलाई कसरी पालेको, ठुलो बनाएको, सङ्घर्ष गरेको र विदेश गएकोदेखि स्कुल पढाइसम्मका कुरा गरिन् र सबैलाई भावुक बनाइन् र सुरु भयो आयुष एलिजालाई गालीको वर्षा। आयुषले एलिजालाई किनेको, एलिजाले आयुषलाई आफ्नो मुठीमा पारेको, आयुष पनि मुस्लिम भएको जस्ता कुरा गरेर सामाजिक सञ्जालमा कमेन्ट, स्ट्याटस, रिल अझै पनि छन्। त्यसपछि एलिजाले एउटा भिडियो बनाउँदै भनेकी थिइन्, मलाई कसैको मतलब छैन, नेपालका बुढाबुढी बच्चादेखि हिजडा सब हाम्रो भिडियो बनाउँछन् र आफ्नो घर चलाउँछन्, तिनीहरूले जे गरे पनि मलाई बाल छैन भन्ने कुरा गरिन् र स्ट्याटस लेख्दै कुत्ते भुके हजार हात्ती लम्के बजार भन्दै स्ट्याटस लेखिन्। फेरि यता आयुषको आमा लाइभमा आएर आफ्नो छोरालाई गाली नगर्न, आयुष नाबालक रहेको र आफूलाई कसैले पनि सानो क्लिप पठाएको हुनाले आफूले यो सब रिसले बनाएको भनेर आफूलाई गाली गर्न भनिन्। अहिले आयुषका फ्यानदेखि दुश्मन सबै आयुषको मम्मीलाई गाली गर्न लागिरहेका छन्। कुनै बेला बुर्का ओढेर लाइभमा आयुषसँग मिठा मिठा प्रेमका बात गर्दै दर्शकहरूलाई आकर्षण गरेकी एलिजाले आफ्नो फेस पनि विशेष दिन पारेर रिभिल गरेकी थिइन्। दुबईको सुख शैलमा हुर्केकी एलिजाले भूकम्प गएको बेला जनताको आँसु पुछ्न पुगेकी थिइन्। अहिले आयुष एलिजाले 3 तलाको घर बनाएका छन्। कतिले रिस माने त कति त अचम्म परे। आयुष एलिजाको घरमा अङ्ग्रेजीमा आयुजे नाम लेखिएको छ भने माथितिर अरबी भाषा अर्थात् मुस्लिम भाषामा लेखिएको छ। दर्शकहरू अझै पनि आयुष र एलिजालाई माया गर्नेहरू आयुष र एलिजाको डिफेन्ड गरिरहेका छन् भने आयुष एलिजा र आयुषको मम्मीलाई पनि गाली गरिरहेका छन्। हवस् त दर्शकहरू, हामीले बनाएको यो भिडियो सामग्री कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया राख्नुहोला। धन्यवाद। सबैको जय होस्।